हेलो एन्ड नमस्ते, के आज घरमै हुनुहुन्छ?
र एज you know, के आज घरमै भन्ने सो सन्डे टु फ्राइडे 12:30 बजेदेखि 1:30 बजेसम्म लाइभ आउने गर्छ र यो सोमा हामी तपाईँहरूलाई तपाईँको घर र तपाईँको लाइफलाई कसरी इन्हान्स गर्ने, कसरी बेटर बनाउने भन्ने बारेमा एक्सपर्ट एडभाइस, सजेसन्स र टिप्स पनि दिन्छौँ। र आज पनि यस्तै इन्ट्रेस्टिङ सो हामीसँग छ प्रार्थना। सो आजको सोमा चाहिँ हामीसँग के छ?
हिजो बेलुका मैले एउटा एकदमै इन्ट्रेस्टिङ म्यागजिन पढेको थिएँ।
सो तिमीसँग पढ्ने पनि टाइम हुन्छ, I didn't know about that.
पढ्न त त्यस्तै हो होइन, तर एउटा आर्टिकल चाहिँ नि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो कि त्यो चाहिँ नि अनिन्द्रा कसरी भगाउने, अनिन्द्राको समाधानहरू त्यसको बारेमा रहेछ होइन। अनि त्यो पढ्दा पढ्दै एउटा दलाई लामाको कोट चाहिँ नि एकदमै हेल्पफुल जस्तो लाग्यो।
Okay.
Since आज हामी यस्तै स्लिपलाई कसरी इन्हान्स गर्ने, कसरी गुड नाइट स्लिप गर्ने, कसरी साउन्ड स्लिप लिएर आउने भन्ने कुरा गर्दैछौँ होइन। त्यसमा चाहिँ नि दलाई लामाले के भन्नुभएको रहेछ भने चाहिँ नि sleep is the best meditation भनेर भनेको रहेछ होइन। अनि which I felt कि एकदमै ट्रु हो के।
वेल, स्लिपको कुरा गऱ्यौँ, मलाई चाहिँ स्लिप भनेपछि I am not very lucky त्यो कुरामा है।
ए हो र, thank God I know.
निन्द्रा नलाग्ने प्रब्लम मलाई पनि छ। त्यो चाहिँ मलाई अब I wouldn't से, जस्तै धेरैजनालाई चाहिँ निन्द्रा नलाग्ने एउटा डिजिज पनि हुन्छ, इन्सोम्निया पनि भन्छौँ, धेरैजनालाई यो कुरा थाहा नहुन पनि सक्छ। मेरो चाहिँ अलिकति ब्याड ह्याबिट छ होइन। सो आजकल धेरैजनालाई यो छ भन्ने म पक्कै पनि ग्यारेन्टीको साथ भन्न सक्छु। फोन सुत्नु अगाडि फोन चेक गर्ने, स्पेसली सोसियल मिडियाजहरू होइन, एकचोटि स्क्रोल गरेर हामी म सुत्छु भनेर I try, but then once I start scrolling होइन, त्यसपछि I go on and on and on, घडी हेरिरहेको हुन्छु, अब सुत्छु भन्छु तर निन्द्रै लाग्दैन कि। So that is what I face र धेरै गाली पनि खाइरहेको हुन्छु मैले घरमा पनि यो कुरामा।
Thank God मैले त्यसको सल्युसन त निकालिसकेको छु। म चाहिँ नि होइन, जहाँ सुत्ने ठाउँभन्दा टाढा नै चार्ज गरिदिन्छु कि, ताकि अब चाहेर पनि बेडबाट उठ्नलाई पनि त्यो अल्छी लागोस् भनेर होइन।
अल्छी लागेर पनि नजाओस् भने।
त्यही भने नि हिजो म्यागजिन पढ्दाखेरि चाहिँ नि त्यसको मेनली तिन चारवटा बेसिक कजेस रहेछ कि त्यस्तो चाहिँ नि यस्तो निन्द्रा नलाग्नेहरूको।
निन्द्रा नलाग्नेको।
जस्तै अब हामी चिया धेरै खान्छौँ, कफी धेरै खान्छौँ, त्यस्तोले पनि निन्द्रा नलाग्ने रहेछ होइन।
ओके,
अब यस्तो जस्तै तिमीले भन्यौ मोबाइल, ल्यापटपहरू धेरै कामहरू हुन्छ हाम्रो गर्छौँ होइन, त्यो लाइटले चाहिँ नि ब्रेनलाई यस्तो अलर्ट गर्दो रहेछ, सुत्ने बेलामा पनि त्यो ब्रेनलाई अलर्ट गरेर सुत्ने बेला भएकै छैन जस्तो कि ट्रिक गर्ने जस्तो खालि गरिदिँदो रहेछ कि।
यसो ब्रेनलाई नै ट्रिक गर्ने रहेछ होइन। ओके,
अनि अरू त अब जसको अलरेडी आर्थराइटिस जस्तो डिजिजहरू छ उनीहरूलाई चाहिँ नि यस्तो अनिन्द्राहरू जस्तो लाग्ने त कमनै हुँदो रहेछ कि।
मेजर प्रब्लम मेरो के हो भने जता पनि भोलिपल्ट चाहिँ ढिलो पुग्ने क्या, अनि बिहान उठ्न नसक्ने, ढिलो पुग्ने, अनि एकदम क्राङ्की मुडमा हुन्छ नि, रिसाइराख्ने, त्यस्तो खालको पनि अलिअलि प्रब्लम्स चाहिँ सायद फेस गर्नुपर्छ हामीले गुड नाइट स्लिप पाएन भने।
ए
त्यही त, तर सल्युसन्सहरू हेर्न पर्दाखेरि चाहिँ नि होइन, तिमीलाई थाहा छ एकदमै बेसिक सल्युसन पनि त्यति गाह्रो छैन क्या। जस्तै हामीले एक्सर्साइजलाई इन्क्लुड गऱ्यो भने पनि होइन यस्तो प्रब्लम्सहरू पनि सल्भ हुँदो रहेछ कि, यस्तो सुत्न नसक्ने काइन्ड। अब विन्टर्स आइरहेछ होइन, विन्टर्समा झन् उसै पनि हामी समर्सभन्दा अलि एनर्जेटिक, बडी एनर्जेटिक हुँदैन, केही काम गर्न पनि अल्छी लाग्छ होइन। तर त्यो विन्टरमा पनि एक्सर्साइज पनि एकदमै इम्पोर्टेन्ट रहेछ त्यो बडीको टक्सिन्सहरू फाल्नको लागि, राति आनन्दसँग सुत्नको लागि। तर सुत्नलाई भन्दैमा अब सुत्नुभन्दा अगाडि एक्सर्साइज गर्ने होइन कि एटलिस्ट 3 घन्टा अगाडि चाहिँ नि प्रायर
एक्सर्साइज गऱ्यो भने त्यो स्वेटहरूबाट टक्सिन्सहरू फाल्यो भने चाहिँ नि रिल्याक्ससँग साउन्ड स्लिप हुन सक्दो रहेछ कि।
तिमीलाई थाहा छ कि थाहा छैन, घरमा जुन इन्डोर प्लान्ट्स राख्छ नि बेडरुममा, त्यसले पनि निन्द्रालाई चाहिँ इन्ड्युस गर्दो रहेछ, त्यसले पनि बेटर ब्युटी स्लिप यहाँलाई चाहिन्छ भने त्यसले पनि help गर्दो रहेछ।
Yes, of course, yeah, I know that. किनभने प्लान्ट्सहरू पनि धेरै प्रकारको इन्डोर प्लान्ट्सहरू छन् आजकल, झन् विभिन्न तरिकाको स्टाइल पट्सहरूमा होइन, एकदमै फ्यान्सी फ्यान्सी लुकिङ, एकदमै क्युटदेखि एकदमै होइन अब त्यस्तो तरिकाले सजाएर राखेको प्लान्ट्सहरू हुन्छ होइन।
वेल, प्लान्ट्सहरू आजकल ब्युटीको लागि त पक्कै पनि युज हुन्छ नै, तर ब्युटीभन्दा बेसी अरू पर्पस पनि के हुन्छ भन्दा जुन यो हेल्थको प्रब्लम्सहरूलाई यसले के पर राख्नेदेखि लिएर हुन्छ नि, निन्द्रा राम्रो पुग्नेदेखि लिएर त्यस्तो चाहिँ प्लान्ट्सले पनि गर्दो रहेछ। र यो प्लान्ट्सको बारेमा हामी अझै धेरै कुराकानी गर्छौँ, कसरी यसले हाम्रो हेल्थलाई राम्ररी हुन्छ नि एफेक्ट पार्छ भनेर। तर त्यसको अगाडि हामी लिन चाहन्छौँ एउटा सानो ब्रेक।
Welcome back. तपाईँहरू हेर्दै हुनुहुन्छ के आज घरमै। हामी छलफल गरिरहेका थियौँ इन्डोर प्लान्ट्सको बारेमा र फेरि पनि होइन मलाई के लाग्छ भन्दाखेरि जसरी एउटा खाली घर फर्निचर केही बिना राम्रो हुँदैन नि, खाली दिमाग पनि त्यति अट्र्याक्टिभ हुँदैन जस्तो लाग्छ होइन। त्यही दिमागलाई पोजिटिभिटी, पोजिटिभ भाइब्स र एउटा नयाँ एनर्जी भर्नको लागि चाहिँ नि प्लान्ट्सहरू, स्पेसली इन्डोर प्लान्ट्सहरूको चाहिँ नि एकदमै इम्पोर्टेन्ट रोल जस्तो लाग्छ कि।
प्लान्ट्सहरू एउटा एकदम डिबेटको कुरा जस्तै लाग्छ होइन। धेरै अब सिनियर्सहरूले चाहिँ घरमा के भन्नुहुन्छ भने प्लान्ट्सहरूले जस्तै अब राति चाहिँ अक्सिजनको सट्टा कार्बन डाइअक्साइड फाल्छ होइन, so it's not that healthy भन्ने पनि एउटा डिबेट छ कि। जस्तै बाहिर राख्नु अब अल that it's nice, तर घरभित्रै रुममा सुत्ने ठाउँमा राख्दाखेरि चाहिँ झन् त्यसले बेफाइदा पो गर्ने हो कि भन्ने पनि एउटा डिबेट चाहिँ छ। अब
भनिन्छ नि कुनै प्लान्ट्सले चाहिँ नि राति हामी मान्छेहरू जस्तै नै अब अक्सिजन लिएर कार्बन डाइअक्साइड फाल्छ भन्ने भन्ने हुन्छ होइन। प्रायः जस्तो त अक्सिजन रिलिज गर्नुपर्ने हो नि त होइन।
ठ्याक्क रिभर्स हुन्छ राति चाहिँ,
धेरै धेरै मिथ्सहरू छ कि, डिबेट्सहरू पनि छ, तर मलाई लाग्छ जति कार्बन डाइअक्साइड फाले पनि होइन, त्यो त्यसको मिनिमल अमाउन्ट मात्रै हुन्छ जुन चाहिँ ह्युमनहरूलाई असर गर्दैन कि त्यति।
त्यही त।
त्यही भएर I think त्यो अलि बेनिफिसियल साइडमा मात्रै हुन्छ जस्तो लाग्छ मलाई।
वेल, अर्को एउटा के प्रब्लम मैले धेरैजनाको सुनेको छु भने घरमा अथवा रुमभित्र प्लान्ट्सहरू राख्दाखेरि चाहिँ किराहरू आउने, झिङ्गाहरू आउने अथवा किरा पर्ने प्लान्ट्समा, त्यो पनि समस्याले गर्दाखेरि चाहिँ त्यति हामी रुचाउँदैनौँ नि घरमा राख्ने
मैले यो यसको बारेमा पनि पढेको थिएँ, लाइक सर्टन स्पाइडर्सहरू हुन्छ अरे होइन, जसरी अब हामी त्यसको जस्तै चिया खाएर चियाहरू राख्छौँ नि फर लेफ्ट ओभर्सहरू होइन, त्यसको प्लान्ट्सहरूलाई अझै राम्रो बनाउनको लागि त्यस्तो त्यहाँको सुगर कन्टेन्टले चाहिँ नि झिँगाहरू अट्र्याक्ट गर्ने, किराहरू अट्र्याक्ट गर्ने हुँदो रहेछ।
त्यो लेफ्ट ओभर्सहरू होइन।
तर त्यसलाई अलरेडी राम्ररी बुझेर त्यसलाई केयर गर्न चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ कि।
ए, सो बेसिकली हामीले जुन यो किचन वेस्ट भनौँ न, त्यो चाहिँ अब इन्डोर प्लान्ट्समा राखेन भने चाहिँ त्यस्तो झिङ्गाहरूबाट आउने अथवा ए पर्छ।
होइन, राख्न त पर्छ होइन, तर कसरी राख्ने भने विदाउट सुगर राख्ने।
ए ओके, ए सुगरहरू नभएको,
सुगर अब आफूले खाने नै चिया चिनी मिलाएर राख्यो भने त अभियसली किराहरू अट्र्याक्ट हुन्छ होइन। बरु के अरे ब्ल्याक टी विदाउट सुगर राख्यो भने चाहिँ नि त्यसले लस्चरस पनि प्लान्ट गर्छ।
अर्कै खालको अर्ग्यानिक मलहरू।
अझै प्लान्टहरूको बेनिफिसियलहरूको बारेमा चाहिँ नि हाम्रो एकदमै एक्सपर्ट हुनुहुन्छ होइन, उहाँसँगै एउटा प्याकेज हामीले रेडी गरेको छौँ, त्यहीतर्फ लागौँ न त एकछिन।
हजुर, नामै बिर्सेँ क्या।
नमस्कार, मेरो नाम चाहिँ आदित्य श्रेष्ठ र म I'm the गार्डनरको one of the co-founders हुँ। लाइफमा जति नै वर्क इम्पोर्टेन्ट छ त्यति नै इम्पोर्टेन्ट स्लिप, निन्द्रा पनि छ होइन। हामी दिनमा 8-9 घन्टा काम त गर्छौँ, तर बडीको रेस्टको लागि चाहिँ तपाईँको स्लिप भनेको एउटा एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो। त्यो स्लिप डेप्रिभेसनको कारणले चाहिँ धेरै नै कुराहरू मान्छेको लाइफमा प्रब्लम्सहरू आउन सक्छ, जस्तो एङ्जाइटी भयो, तपाईँको स्लिप डिसअर्डर्स, इन्सोमेनिया, यिनीहरू कुराहरू, यस्ता लगायतका कुराहरू जसले चाहिँ तपाईँको प्रोडक्टिभिटीमा अल्टिमेटली कामको प्रोडक्टिभिटीमा चाहिँ धेरै नै ह्याम्पर गर्छ। सो तपाईँसँग त्यो स्लिपको साइकल पुऱ्याउनलाई चाहिँ यस्ता प्लान्ट्सहरू छन् जसले चाहिँ तपाईँको स्लिपलाई चाहिँ बेटर बनाउन सक्छ। इन्डोर प्लान्ट्सहरू जसले चाहिँ हामीलाई स्लिपमा, निन्द्रामा हेल्प गर्छ, तिनीहरूलाई बेसिकली हामीले भन्नुपर्दाखेरि चाहिँ तिनवटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। जस्तो फर्स्टमा चाहिँ एउटा प्लान्ट्स जसले चाहिँ राति पनि अक्सिजन दिन्छ। युजली प्लान्टको फोटोसिन्थेसिस प्रोसेसमा सनलाइट हुँदाखेरि दिउँसो चाहिँ कार्बन डाइअक्साइड लिएर त्यसलाई अक्सिजन फाल्छ, तर राति लाइट नहुनु भएको कारणले युजली प्लान्ट्सहरूले चाहिँ राति कार्बन डाइअक्साइड फाल्छ। तर यस्ता यस्ता प्लान्ट्सहरू पनि छन् जसले चाहिँ राति पनि अक्सिजन फाल्छ। सो अक्सिजनको मात्रा हाई हुनासाथै हाम्रो निन्द्रा चाहिँ अलिकति राम्रो हिसाबले पुग्ने हुनसक्छ। तपाईँको रुममा अक्सिजनको मात्रा हाई भइसकेपछि चाहिँ तपाईँलाई राति सुत्नमा चाहिँ हेल्प गर्छ। त्यो प्लान्ट्सहरूमा जस्तो कुरा गर्नु पर्दाखेरि पिस लिली भयो, फ्लावरिङ प्लान्ट हो होइन, तर त्यसले राति चाहिँ तपाईँको अक्सिजन दिन्छ। अर्को भनेको स्नेक प्लान्ट भयो, कमन नेम स्नेक प्लान्ट, त्यसलाई मदर इन लज टङ पनि भन्छ, त्यसले पनि राति अक्सिजनको मात्रा चाहिँ बढाउँछ। अर्को भनेको कमनली हाम्रो हरेक हाउस होल्डमा पाउने घिउकुमारी, जसलाई चाहिँ एलोभेरा पनि भनिन्छ, त्यसले पनि तपाईँको राति चाहिँ अक्सिजन प्रोभाइड गरेर तपाईँको स्लिप साइकलमा हेल्प गर्छ। अपार्ट फ्रम अक्सिजन दिने मात्र होइन, एलोभेराको चाहिँ हाम्रो रिलिजन अनुसार पनि लाइक स्किनमा हेल्प गर्ने भएकोले सानो बर्न्सहरू, कट्सहरू त्यसमा पनि हेल्प गर्छ। सो मस्ट have plant नै भन्नुपर्छ एलोभेरालाई चाहिँ हरेक घरमा हुनुपर्ने। हार्डी प्लान्ट हो, टेक केयर गर्न एकदमै सजिलो छ, प्रोपागेट पनि तपाईँको रेप्लिकेट पनि एकदमै चाँडो हुन्छ। सो तपाईँको मजाले तपाईँले त्यसलाई ग्रो आउट चाहिँ गराउन सक्नुहुन्छ।
अर्को क्याटेगोरी भनेको स्मेल हुन्छ, जसको चाहिँ राम्रो स्मेलले गर्दाखेरि तपाईँको निन्द्रामा धेरै नै हेल्प गर्छ। त्यो सेन्टको क्याटेगोरीमा चाहिँ तपाईँको ल्याभेन्डर भयो, गार्डेनिया भयो, ज्यास्मिन भयो, यिनीहरूको सेन्ट चाहिँ नासाले नै प्रुभ गरिसकेको छ कि तपाईँको स्लिपमा हेल्प गर्छ भनेर। ल्याभेन्डरको स्पेसली तपाईँको स्लिपले गर्दाखेरि, त्यसको स्मेलले गर्दाखेरि तपाईँको बच्चाहरूमा पनि जुन चाहिँ क्राई राति रुने तिनीहरूको मात्रा कम हुँदै जाने, मान्छेहरूले लाइक विन्डो सिलमा राख्दाखेरि तपाईँको स्लिप्सहरू राम्रोसित हुने, भोलि भोलि गएर चाहिँ लाइक डे राम्रो हुने त्यस्तो छ। टक्सिन रिमुभ गर्ने प्लान्ट्सहरू भयो जस्तो बेन्जिन, फर्माल्डिहाइड, ट्राइक्लोरोइथिलिन, जाइलिनहरू, एमोनियाहरू यस्तो रिमुभ गर्ने प्लान्ट्सहरू पनि हुन्छन्, जुन चाहिँ जस्तो भनौँ तपाईँलाई स्पाइडर प्लान्ट भयो, यहाँ पछाडि देखिराख्न सक्नु भएको छ, यो ब्याम्बु पाम छ होइन, यसले पनि तपाईँको एयरबाट टक्सिन्सहरू रिमुभ गर्छ। अर्को भनेको तपाईँको गोल्डन पोथोस भयो, तपाईँको स्टडीले देखाए अनुसार नै तपाईँको फर्माल्डिहाइडले चाहिँ क्यान्सर कजिङ एलिमेन्ट नै भन्छ त्यसलाई। तपाईँको जुन घरमा स्पाइडर प्लान्ट राख्छ रुममा, त्यसले चाहिँ अलमोस्ट 90%सम्म रिड्युस गर्न सक्छ फर्माल्डिहाइड एयरबाट चाहिँ। त्यतिसम्मको चाहिँ लाइक नासाले प्रुभ गरिसकेको रिसर्चमै छ।
वाउ, यति धेरै इम्पोर्टेन्सहरू रहेछ होइन। मैले त यादै गरेको थिइनँ कि मेरो घरमा पनि यति धेरै प्लान्ट्सहरू छ होइन। तर त्यस्तो अब जस्तै त्यहाँ भरिमा पनि मेरो एक दुईवटा त रहेछ कि, त्यो ल्याभेन्डर भयो होइन, एलोभेरा भयो, त्योहरू प्लान्ट्सहरू थियो मेरो रुममा। तर मैले यादै गरेको थिइनँ कि त्यति इम्पोर्टेन्स रहेछ भनेर के त्यो।
हामीले कति कुरा चाहिँ घरमा भइरहेको हुन्छ तर हामीलाई थाहा हुँदैन कि यसले यसरी पनि बेनिफिट गरिरहेको छ भनेर।
त्यही त हो भने
जस्तै एलोभेरा त कुन घरमा हुँदैन होइन, सबैको ठाउँ मोस्ट अफ the घरहरूमा एलोभेरा पनि भइरहेको नै हुन्छ। र एलोभेरा चाहिँ मैले एउटा रिसर्चमा पढेको थिएँ होइन, यस्तो प्लान्ट हो जुन चाहिँ राति पनि अक्सिजन दिन्छ अरे कि। सो त्यही उहाँले पनि भन्नुभयो होइन।
त्यहाँ उहाँले पनि भन्नुभयो होइन, त्यही त।
र I think this is very beneficial कि निन्द्राको लागि अथवा गुड हेल्थको लागि राति पनि जुन अक्सिजन हामीले पाइरहेको हुन्छौँ। अहिले त यस्तो धेरै पल्युसन छ जता गए पनि, सो घरमा आएर चाहिँ हामीलाई एउटा सुन्दर र प्योर वातावरण हामी चाहन्छौँ। सो यस्तो प्लान्ट्सले पनि हेल्प गर्छ।
अभियसली।
र उहाँले पनि भन्नुभयो ल्याभेन्डरले त मिठो स्मेल र घरलाई अट्र्याक्टिभ बनाउनुको साथै मदर र चाइल्ड, आमा र बच्चाहरूको लागि पनि it's very good रहेछ। Because जुन बच्चाहरूले राति रुने अथवा हुन्छ नि त्यो सुत्न नसक्ने प्रब्लम, त्यसले पनि ल्याभेन्डरको जुन स्मेल आउँछ र जुन एमिट गर्छ नि ल्याभेन्डरले त्यो अक्सिजनहरू र त्यो सबै, त्यसले गर्दा चाहिँ मिठो निन्द्रा लाग्ने, आमा र बच्चा दुवैको लागि एकदमै बेनिफिसियल हुँदो रहेछ।
त्यही त, त्यति बाहेक पनि त्यहाँ भिडियोमा देखाए बाहेक पनि होइन, मसँग पनि यति धेरै प्लान्ट्सहरू छ कि घरमा। मेरो म नभए पनि मेरो घरको सदस्यहरू चाहिँ नि एकदम, परिवारहरू चाहिँ नि एकदमै प्लान्ट्सहरूमा एकदमै इन्ट्रेस्टेड छन् कि। तर मैले यसरी सोचेकै थिइनँ कि यस्तो एयर प्युरिफिकेसन जस्तै उहाँले क्याटेगोराइज गर्नुभयो, टक्सिन्सहरू रिमुभ गर्ने खालि प्लान्ट्सहरू हुन्छ, एउटा अक्सिजनहरू दिने प्लान्ट्सहरू हुन्छ होइन, त्यो भनेर मैले क्याटेगोराइज त अहिले बल्ल थाहा पाएँ। तर त्यसको इम्पोर्टेन्सहरू कि अब जस्तै मेरो घरमा रबर प्लान्ट छ कि, रबर प्लान्ट्सले पनि एउटा पल्युटेन्ट्सहरू हुन्छ नि, जुन कार्पेटमा राखेको, जुन कार्पेटहरू हाम्रो घरको फर्निचरहरूमा पल्युटेन्ट्सहरू हुन्छ, त्यसलाई अब्जर्भ गर्ने गर्दछ।
ए
त्यसै अनुसार यो विपिङ फिग भन्ने एउटा सेतो सेतो एउटा पातहरू हुन्छ नि, हो त्यस्तो त्यस्तो खालि पनि त्यस्तो त्यस्तो खालि पनि फर्माल्डिहाइड भन्ने एउटा पल्युटेन्ट्सहरू हुँदो रहेछ कि कार्पेट्सहरू, सोफाहरूमा, यस्तो फरहरूमा, यस्तो ऊहरूमा होइन।
ए ओके ओके, जुन चाहिँ कार्पेटबाट आउँछ। ए ओके,
अनि त्यसलाई अब्जर्भ गर्ने एउटा प्लान्ट त्यस्तो भयो भने होइन, एयर त प्युरिफिकेसन भइहाल्यो, एउटा पोजिटिभिटी, पोजिटिभ भाइब्स होइन, त्यस्तो त भइहाल्छ।
जस्तै गोल्डन पोथोज एन्ड अल।
गोल्डन बोथो, या
र अर्को चाहिँ मेरो घरमा सधैँ हुने, घरभन्दा पनि मेरो रुममा पनि छ र मेरो मम ड्याडको रुममा पनि छ, is this plant that you can see यहाँ अगाडि होइन, डार्सेना भन्छ यसलाई, Dracaena.
Dracaena, yeah, I remember.
So यो प्लान्टले पनि हाम्रो घरको एयरलाई प्युरिफाई गर्नुको साथै हेल्दी इन्भाइरोमेन्ट बनाउँछ होइन। तर एउटा के अलिकति केयर गर्नुपर्ने कुरा भन्दा चाहिँ यहाँको घरमा पेटहरू छ भने हुन्छ नि, अब कुकुरहरू हुनसक्छ, पेटहरू कुनै पनि छ भने चाहिँ अलिकति केयरफुल हुनुपर्छ, because यो चाहिँ पोइजनस हुनसक्छ।
तुलसी पनि हामी how can we forget होइन, त्यसलाई त झन् अक्सिजन दिने प्लान्टहरूमा सबभन्दा नम्बर 1 पनि मानिन्छ। त्यसको धेरै प्लान्ट्सहरू त त्यसको लिभ्सहरू पनि अब चिया सुद्धा बनाएर खाने होइन, त्यस्तो हुन्छ, हेल्दी पनि छ।
त्यही त, हेल्दी पनि छ र ट्रेडिसनल भ्याल्युज पनि हामीमा छ,
इभन पुदिना, मिन्टहरू हुन्छ नि, त्यो प्लान्टहरू एकदमै इजी पनि छ होइन घरमा राख्नलाई, त्यसलाई केयर पनि चाहिँदैन।
यति धेरै हेल्थ बेनिफिट्सहरू पनि छ।
त्यही त।
र साथै अरू प्लान्ट्सहरूको पनि what I would say is दिनको 5 मिनट हुन्छ नि यसो चिया खाँदै हामीले अलिकति राम्ररी स्याहार गऱ्यो भने पनि एकदमै इजी हुन्छ नि होइन।
एटलिस्ट 5 मिनट त्यसलाई टाइम स्पेन्ड गरेर यस्तो राम्रो राम्रो प्लान्ट्सहरू घर पनि कलरफुल देख्ने, घर पनि उज्यालो देख्ने, पोजिटिभ एनर्जी ल्याउने, राम्रो स्लिप ल्याउने भने किन राख्ने भने फ्रेस पनि।
र फ्रेस पनि हुन्छ। जुन बाहिरको यो धुवा धुलो पल्युसनले दिमाग नै पुरा हुन्छ नि, हामी डिस्टर्ब्ड भएर जब घर आउँछौँ यो फ्रेस प्लान्ट्सहरू देखेर हाम्रो मुड पनि एकदमै फ्रेस एन्ड भाइब्रेन्ट हुन्छ होइन।
तर प्लान्ट्सहरूको कुरा गऱ्यौँ होइन हामीले, तर म पनि यत्तिकै एक्साइटेड भएर एउटा प्लान्ट्स ल्याएको थिएँ कि अस्ति, तर त्यो यति एक्साइटेड भएर पानी हालेँ, फेरि अब्जर्भ पनि गर्ने के पानी होइन, अनि अब्जर्भ पनि गर्ने, अनि मलाई त लाग्यो I didn't know होइन त्यसलाई कति मात्रामा पानी हाल्नुपर्छ भनेर।
ओके, त्यो सुरु सुरुको एक्साइटमेन्ट रहर होइन। अच्छा,
अब पानी हाल्यो, पानी अब्जर्भ हुन्थ्यो, अब I think अझै पानी माग्यो होला भनेर होइन, तर त्यो बिस्तारै मर्दै गयो कि।
ए ओके, सो धेरै भयो पानी इनफ्याक्ट होइन।
त्यही भएर मलाई त के लाग्छ भने जसरी अब हामी एक्साइटेड भएर प्लान्ट्सहरू लिएर आउने भन्छौँ होइन, प्लान्ट्सहरू राख्ने भन्छौँ, प्लान्ट्सहरूको फाइदाको कुरा गर्छौँ, तर प्लान्ट्सहरू केयर कसरी गर्ने पनि एकदमै जान्न जरुरी हुन्छ जस्तो लाग्छ है मलाई।
सो I think प्रार्थना जस्तो मिस्टेक चाहिँ नगर्नु होला होइन। ओभर एक्साइटेड भएर पुरा फर्स्टमा जब सुरु सुरुमा हामीले जे पनि नयाँ सामानहरू किन्छौँ या राख्छौँ होइन, त्यसको एकदमै धेरै केयर गरेर अब तिमीले भने जस्तै प्लान्ट धेरै राख्ने हुन्छ, कसैले चाहिँ study research is important.
एकदमै नै। होइन, मेन कुरा स्टडी गर्नुपर्छ क्या तपाईँहरूले पनि है। Research is very very important. अब रिसर्च गर्नुहोस्, कसरी कुन प्लान्ट राख्ने भनेर रिसर्च गर्नुहोस् होइन।
त्यसमाथि पनि जब इन्डोर, जब हामीले प्लान्टलाई आफ्नो बेडरुमकै हिस्सा बनाउँछौँ त्यसको लागि त प्रपर रिसर्च, जस्तै मैले भने नि कुन पोइजनस के कुरामा हुनसक्छ, कुन कुराले केमा इफेक्ट गर्छ, के हामीलाई कस्तो खालको हिलिङ चाहिएको, त्यो अनुसार यदि यहाँले रिसर्च गर्नुभयो भने एकदमै बेनिफिसियल हुन्छ।
हो, राइट। रिसर्चको बारेमा अनि कसरी अझै बढी केयर गर्नेको बारेमा हामी आउने नै छौँ, तर त्योभन्दा पहिले एउटा सानो छोटो मिठो ब्रेक।
हामीले अघि कुरा गऱ्यौँ फ्लावर्सहरूको, प्लान्ट्सहरूको बारेमा होइन। यो प्लान्ट्सहरूको बारेमा कुराकानी गर्दा चाहिँ मलाई एउटा के याद आयो भने हामी आफूलाई चाहिँ एकदमै टाइम दिन्छौँ केयर गर्न, हुन्छ नि, अब राम्रो बन्नलाई एकदमै धेरै टाइम दिन्छौँ र साथै हाम्रो घरको अरू पनि जस्तै फर्निचर्सहरूलाई सफा राख्छौँ, टेबल, अब किचन, सबै बाथरुमहरू सबै कुरालाई सफा राख्छौँ, तर प्लान्ट्समा चाहिँ अलिकति नेग्लिजेन्स गर्छौँ जस्तो लाग्छ मलाई, किनभने it's there, छँदैछ भन्ने टाइपको मेन्टालिटी हामीमा हुन्छ।
प्लान्ट्स भन्न साथै अब प्लान्ट्स यत्तिकै एक्साइटेड भएर ल्याउने मात्रै होइन होइन, मैले जस्तो फेरि धेरै नै केयर गरेर पानी हाल्ने पनि होइन होइन।
केयर पनि गर्नुपर्छ।
त्यसको बुझ्न, त्यसको तिनीहरूको छुट्टै भाषा हुन्छ, एउटा बेसिक केयर बुझ्न जरुरी छ।
र त्यही बेसिक केयरको कुराकानी हामी गर्छौँ, तर हामीभन्दा हामीसँग एक्सपर्ट एडभाइस दिन आदित्यजी हुनुहुन्छ।
आदित्यजी, या राइट,
सो फेरि पनि आदित्यजीको एक्सपर्ट एडभाइसतर्फ लागौँ र यो प्याकेज हेरौँ।
ओके।
प्लान्टको केयर गर्दाखेरि चाहिँ हामीले तिनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईँको पानी हाल्ने तरिका भयो, सेकेन्डमा चाहिँ तपाईँको मल जल दिने तरिका भयो, अर्को भनेको ठाउँ भयो। पानीको कुरा गर्नु पर्दाखेरि सबै प्लान्टलाई एउटै लेभलको पानी चाहिन्छ भन्ने हुँदैन। कसैलाई मोइस्ट सोइल मनपर्छ भने कसैलाई अलिकति ड्राई पिरियड भएको राम्रो हुन्छ। सो त्यो हिसाबले तपाईँले प्लान्ट्सहरू किन्दाखेरि चाहिँ तपाईँको गार्डनर या तपाईँले जहाँबाट लिँदै हुनुहुन्छ उहाँहरूसँग त्यो एडिक्वेट इन्फर्मेसन लिन जरुरी छ। अर्को भनेको तपाईँको मलजल गर्ने भयो। प्लान्ट्सलाई न्युट्रियन्ट्सहरू भनेको सोइलबाट लिने हो, तर त्यो सोइलमा डिप्लिसन हुँदै जान्छ। त्यो खानेकुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ प्लान्टको लागि। सो तपाईँको टाइमली म्यानरमा चाहिँ प्लान्टलाई तपाईँको मलजलहरू चाहिँ गरिराख्नुपर्ने हुन्छ। अर्को कुरा भनेको प्लेसमेन्ट हो, ठाउँ कता राख्ने, कुन चाहिँ प्लान्टलाई कस्तो ठाउँमा राख्ने। कुनै प्लान्टलाई तपाईँको पुरै घाम चाहिन्छ, कुनै प्लान्टलाई आधा घाम भए पुग्छ, कुनै प्लान्टलाई पार्सियल सेड चाहिन्छ। सो त्यो जान्न पनि जरुरी छ। युजली हामीले प्लान्टहरू घरमा लिएर आएपछि मर्ने, थ्राइभ नहुने कारण चाहिँ यो तिनवटा बेसिक्स फलो नगरेर नै हो।
डिरेक्टली सनलाइटमा पनि हाल्नु चाहिँ नहुने रहेछ कि, त्यो घाममै जुन त्यो हिटमा पनि राख्न नहुने रहेछ। सनलाइट त चाहिन्छ प्लान्टलाई, तर त्यसलाई हामीले विन्डोको साइडमा राखेर अथवा हुन्छ नि टेबलतिर जहाँ राम्रो प्रपर लाइट्स आउँछ त्यहाँ पनि राख्न मिल्छ। र यदि एकदमै पर्याप्त सनलाइट पाउनु हुँदैन भने जुन यो अरू लाइटिङ्सहरूबाट पनि प्लान्ट्सले चाहिँ एब्जर्ब गरि नै रहेको हुँदो रहेछ।
प्लान्ट्सहरू पनि प्लेसमेन्ट भन्नुभयो उहाँ आदित्यजीले पनि, प्लेसमेन्टको अनुसार पनि प्लान्ट्सहरू हामीले डिफ्रेन्ट लिभिङ रुम, बाथरुम कहाँ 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 राखिरहेको हुन्छ होइन, त्यसलाई रोटेट गर्नु पनि आवश्यक जस्तो लाग्छ कि, किनभने सबैले अब त्यही अनुसार वाटरहरू, सनलाइटको फ्रिक्वेन्सीहरू पनि मिलाइरहेको हुन्छ नि त।
र मोस्टली चाहिँ वाटरिङको कुराकानी गर्दाखेरि चाहिँ बिहान एकचोटि र इभिनिङमा चाहिँ अलिकति प्रपर अमाउन्टको हामीले पानी राम्रोसँग मलजल गऱ्यो भने चाहिँ एकदमै इफेक्टिभ हुन्छ र प्लान्ट्सको ग्रोथ पनि राम्रो हुन्छ र हेल्दी पनि, प्लान्ट्स आफै पनि हेल्दी हुन्छ।
एउटा सिम्पल एउटा माटोलाई प्लान्टलाई एउटा गमलाबाट अर्को गमलामा कसरी सार्ने त्यो हेर्न गइरहेका छौँ। त्यसको लागि अलिअलि चाहिने कुराहरू चाहिँ मैले यहाँ टेबलमा राखेको छु। जस्तो हात सफाको लागि तपाईँले ग्लोभ्सहरू युज गर्न सक्नुहुन्छ होइन, कुनै काट्नुपर्ने कुरा छ भने सिजर्स, अनि तपाईँलाई कुन चाहिँ गमला मनपर्छ, अब प्लास्टिकको गमला, माटोको गमला, त्यसको पनि तरिका भिन्दै भिन्दै हुन्छ होइन। त्यो भयो तपाईँको। त्यसपछि तपाईँ माटो चलाउनुहुन्छ या कोकोपिट चलाउनुहुन्छ, के चलाउनुहुन्छ त्यो एउटा भयो। अनि त्यसपछि तपाईँले कुन चाहिँ बिरुवा सार्न लाग्नु भएको छ त्यो एउटा बिरुवा अगाडि राखेर चाहिँ हामी सुरु गर्छौँ। तपाईँको गमलाहरू पनि विभिन्न प्रकारका हुन्छन्। हामीले अहिले चलाउन गइरहेको गमला चाहिँ प्लास्टिकको गमला हो। प्लास्टिकमा पनि यो सेल्फ वाटरिङ किट भएको गमला हो। यसमा चाहिँ तपाईँले एकचोटि पानी हालिसक्नु भएपछि हप्ता दुई हप्तासम्म चाहिँ पानी हाल्नु पर्दैन। तर यदि तपाईँले माटोको गमला युज गर्दै हुनुहुन्छ भने पानी जाम नहोस् भनेर प्वाल चाहिँ हुनु पर्यो र हामीले तलपट्टि चाहिँ ढुङ्गाहरू राख्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो माटोले प्वाल ब्लक नहोस् भनेर ढुङ्गाहरू राख्छौँ, त्यसपछि माटो राख्छौँ। तर अहिलेको लागि चाहिँ हामी कोकोपिट युज गर्दैछौँ र सेल्फ वाटरिङ किट युज गर्दैछौँ। सो त्यसको लागि सेल्फ वाटरिङ किटमा चाहिँ हाम्रो एउटा किट आउँछ। यसमा तपाईँको हाइड्रोट्रोन क्ले एउटा हुन्छ। यो प्याकेट हामीले वास गरिसकेका छौँ यसलाई है। यो चाहिँ दुई तिनचोटि वास गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको एउटा सेपरेटर आउँछ र गेज तपाईँको कति पानी छ भनेर नाप्न मिल्ने एउटा सिस्टम आउँछ। अब यसको फिटिङ प्रोसेस चाहिँ इजी नै छ एकदमै। तपाईँले उसमा हेर्नुभयो भने, त्यो प्याकेटमा हेर्नुभयो भने त्यसमा पनि देखाएकै हुन्छ। यसले चाहिँ एक्चुली पानीको लेभल चाहिँ डिभाइड गर्छ। तपाईँले वाटरिङ गर्दाखेरि चाहिँ यताबाट वाटरिङ गर्ने हो र यो पानी चाहिँ तपाईँको तलपट्टि बस्छ, डाइरेक्ट कोकोपिटमा चाहिँ छुँदैन। यो हाइड्रोट्रोन क्लेजहरूले चाहिँ बिस्तारै एब्जर्ब गर्दै स्लोली यसलाई चाहिँ कोकोपिटमा रिलिज गर्छ। कोकोपिटले स्लोली रिलिज गरेर माथि लाँदाखेरि चाहिँ तपाईँको रुट्सहरूले चाहिँ त्यो पानी युज गर्न पाउँछ। सो तपाईँको पानी चाहिँ तलपट्टि नै बस्छ, डाइरेक्ट उसमा बस्दैन, डाइरेक्ट माटोलाई छुँदैन। सो वेट चाहिँ हुँदैन तपाईँको प्लान्ट। तर तपाईँको यो चाहिँ यसको युज भनेको चाहिँ तपाईँ यदि लङ टुर्सहरू जाँदै हुनुहुन्छ या रेगुलर वाटरिङहरू गर्न भ्याउनुहुन्न भने चाहिँ, सो अफिसहरूमा हुन्छ, डेली केयर गर्न सक्नुहुन्न भने चाहिँ यो पट चाहिँ तपाईँको लागि राम्रै हुन्छ। पहिला यो प्लेस गर्छौँ होइन, त्यसपछि यो हाइड्रोटोन क्लेजहरू यो चाहिँ हामी यसमा बेसमा राख्छौँ। हाइड्रोटोन क्लेजहरू बेसमा राखिसकेपछि चाहिँ अब यो प्लान्ट छ, यो निकाल्न चाहिँ तपाईँको अब पोलीमा छ भने तपाईँले च्यात्नु भए नै हुन्छ होइन, माटोमा छ भने होइन, कोकोपिटमा छ भने तपाईँको इजिली निस्किहाल्छ यत्तिकै। सो रुट्सहरू डेभलप भइसकेको छ। मान्छेले सोध्छन् कति बेला चाहिँ गमला चाहिँ अर्को गमलामा सार्ने भनेर। युजली तपाईँको जब रुट्सहरू चाहिँ यसरी सर्कल हुँदै जान्छ त्यसको मतलब चाहिँ यो बुझ्नु पऱ्यो कि यो प्लान्टलाई चाहिँ यो पट सानो भइसक्यो। रिपोर्टिङ गर्दाखेरि जस्तो यो 4 इन्ची छ, तपाईँको यो 6 इन्ची छ होइन, एटलिस्ट 1 देखि 2 इन्ची, त्योभन्दा धेरै ठुलो पनि नलिने, तर 1 देखि 2 इन्ची ठुलो खालको पटमा चाहिँ रिपोर्टिङ गर्नुभयो भने राम्रो हुन्छ। सो यसलाई हामी स्ट्रेट प्लेस गर्छौँ, यसलाई अलिकति टिज पनि गरिदिन्छौँ ताकि रुट्सहरू यो कम्प्याक्ट भएर बसिरहेको हुन्छ होइन। अब यसलाई टप अफ गर्नलाई चाहिँ हामीसँग यहाँ भएको कोकोपिट युज गरेर यसलाई चाहिँ रिपोर्टिङ गर्दैछु। तपाईँको धेरै धेरै प्रेस पनि गर्नु पर्दैन रिपोर्टिङ गर्ने बेलामा, सिम्पल छ। यो साइड साइडमा चाहिँ जति पनि खाली स्पेसेसहरू छ त्यसमा तपाईँले कोकोपिट राख्दै चाहिँ टाइट गर्दै लानुहुन्छ होइन, टाइट गर्दै लानुपर्ने हुन्छ। अब यो अलमोस्ट तपाईँको डन भइसक्यो। यो वाटर लेभल तपाईँले यदि नर्मल पट्सहरू युज गरिराख्नु भएको छ जसको ड्रेनेज होल छ भने चाहिँ तपाईँले यो माटो चाहिँ सर्टेन एउटा लेभलभन्दा अलिकति तल राखिदिनु, ताकि तपाईँले माथिबाट वाटरिङ गर्दाखेरि चाहिँ पानी एकैचोटि भुइँमा नझरोस्, एक्चुली माटोले भित्र चाहिँ मजाले एब्जर्ब गर्नु पाओस्। यो चाहिँ अलमोस्ट सकिसक्यो है, तपाईँको रिपोर्टिङ पनि भइसक्यो। हामी पानी हाल्दैछौँ, यो बिस्तारै स्टिक एउटा आउँदैछ नि। लाइक अब तपाईँ टुरहरू जाँदै हुनुहुन्छ 2-3 हप्ताको लागि भने चाहिँ त्यो मोस्ट प्रब्ली त्यो म्याक्ससम्म राख्दाखेरि राम्रो। तर प्लान्टलाई ड्राई पिरियड पनि चाहिन्छ। एभ्री टाइम तपाईँको माटो चाहिँ वेट भइराख्यो भने रुट्सहरू विक हुनसक्छ होइन। त्यसको लागि ड्राई पिरियड दिनलाई चाहिँ तपाईँले यो टेस्ट गर्नुपर्ने हुन्छ, किनभने प्लेसमेन्टले पनि फरक पर्छ। तपाईँले यो प्लान्ट नै यही पट नै घाममा राखिराख्नु भएको छ भने पर्सपिरेसनले गर्दाखेरि चाँडो पानी यसको सुक्न सक्छ। तर यदि इन्डोर बाथरुममा राखिराख्नु भएको छ, त्यति हिट नभएको ठाउँ छ भने त्यो टाइम चाहिँ फरक हुनसक्छ तपाईँको यो पानी सिद्धिने टाइम चाहिँ। सो कोकोपिट पुरै ड्राई भइसकेपछि तपाईँको कलर चेन्ज हुँदै जान्छ। सो 1 इन्च 1.5 इन्च जति, 1 इन्ची 1.5 इन्ची या 2 इन्ची जति ड्राइनेस आउँदै गयो भने चाहिँ कोकोपिटमा अब फेरि वाटरिङ गर्नुपर्ने टाइम भयो भनेर बुझ्दा चाहिँ हुन्छ।
वेल, म त्यहाँ हेर्दै यो पनि हेरिरहेको थिएँ, यसको एक्चुली के रहेछ, यसलाई एक्चुली गेज भन्दो रहेछ, बल्ल थाहा पाएँ होइन यो।
गेज भन्दो रहेछ।
त्यही भएर यसको टेक्निक हेरिरहेको थिएँ। It's not that difficult, it's very easy है, इजी रहेछ कि एकदमै।
सो जस्ट लङ टुर यदि यहाँहरू जाँदै हुनुहुन्छ भने टेन्सन नलिनुहोस् होइन, प्लान्टलाई कसरी केयर गर्ने, अब पानी कसले दिन्छ त्यो टेन्सन छ भने यो गेज युज गरेर पनि तपाईँले सेल्फ वाटरिङ किट जस्तै रहेछ यो।
सेल्फ वाटरिङ किट, जस्तै आदित्यजीले भन्नुभयो यसको तलको रुट्सहरू चेक गर्ने, यस्तै क्लटर भएर बसिरहेको छ भने योभन्दा 1 or 2 साइजको गमलामा सार्ने भन्नुभयो होइन।
ए म पनि अब विकेन्डमा I think I'm gonna do that.
कसरी थाहा पाउने भन्दा जब प्लान्टहरू ड्राई हुँदै जाँदो रहेछ नि, अनि त्यतिखेर चाहिँ नि चेक गर्नु पर्दो रहेछ कि।
A okay,
अब चेक गर्ने तरिका यतिकै सिम्पल तरिका चाहिँ नि यो माटोको साइडको हटाएर होइन, त्यहाँको रुट्सहरू कसरी भएर हुन्छ भनेर थाहा पाउने कि। जस्तै क्लेको साइडको जस्तै क्लेमा चाहिँ नि होइन, जस्तै स्ट्रङ जुन चाहिँ नि प्लान्टहरू एकदम ठुल्ठुलो हुन्छ नि, त्यस्तो प्लान्ट्सहरूको रुट चाहिँ नि गमला नै फुटाएर यसरी निक्लिँदो रहेछ।
सो बेसिकली फुल निकाल्नु परेन, साइडको मात्र माटो निकाल्नु पर्यो। त्यो चाहिँ ठुलो प्लान्ट्सहरूको लागि होला सायद। Okay,
जसरी हामीले अब थाहा पाउन सक्दैनौँ भने अब यस्तो सानो सानो प्लान्ट्सहरू जो चाहिँ नि यत्तिकै सानो नै भएर बस्छ, उनीहरूकोमा चाहिँ नि क्लटर भएर बस्दो रहेछ कि। अनि त्यो भएर साइड लाएर यसरी चेक गर्न चाहिँ नि एकदमै आवश्यक छ।
well, very important tip होइन by Adityaji and Prarthana र okay by me as well, by us होइन।
Even you, come on.
र यस्तै टिप्सहरू हामी फेरि पनि यहाँलाई दिने नै छौँ। अरू अब we come live every day.
Stay healthy, stay happy,
Stay beautiful.
keep your plants even happier. Thank you so much for watching. Take care and bye-bye.